पूज्यवर व्यास गुरुदेवप्रति नमन अर्पण गर्दै अब हामीहरू व्यास पूजनका कर्मतर्फ लाग्दैछौँ। हरि ओम, जय श्री राधेश्याम।
हरि ओम। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। मङ्गलं भगवान् शम्भो मङ्गलं वृषभध्वज मङ्गलं पार्वतीनाथ मङ्गलाय तनो हरः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोऽस्तुते। वर्णानां मरदसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च करतारौ वन्दे वाणीविनायकौ। भवानी शङ्करो वन्दे सरधा विश्वासरूपिणौ। याभ्यां विना न पश्यन्ते सिद्धा सन्तस्तमेस्तरां वन्दे बोधमयं नित्यं गुणं शङ्कररूपिणं। यमाचरितो विवक्रो चन्द्रः सर्वत्र वन्दते। हस्ते आदौ हस्तप्रक्षालनमाचम्य प्राणायाम्य केशवाय नमः, नारायणाय नमः, माधवाय नमः। हस्तो प्रक्षाल्य ऋषिकेशाय नमः। अवद्रवुद्रो वा सर्वावस्थङ्गतो विवाय स्मरेत् पुण्डरीकाक्षं शवाय भन्द्रश्री पुण्डरीकाक्ष पुनाद पुण्डरीकाक्ष पुनादो। हस्ते पुष्पाणि कृत्वा ग्रन्थध्यानं। हरि ओं। शुक्लां ब्रह्मविचारसारपरमां मध्यां जगद्व्यापने वीणापुस्तकधारिणीं वहेतां जड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शरणां पुराणपुरुषोत्तमाय नमः। ध्यानार्थे आसनार्थे पुष्पासनं समर्पयामि। एतानि पाद्यर्घ्याचमनीयं जलं समर्पयामि। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। ऋतुफलं समर्पयामि। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। नमस्करोमि। यं बभ्रजन्तमनुवेदमपेतिकृत्यं द्वैपायनो विरहगा तराजुआवपुत्रेति तन्मयतया तरवोऽभिनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। श्रीशुकदेवाय नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। नमस्करोमि। श्रीव्यासपूजनं। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै वरमनिधये वासिष्ठाय नमो नमः। नमोऽस्तुनन्ताय सहस्रमूर्तये सहस्रपाद शिशरोर्भावे सहस्रनामने पुरुषाय शाश्वते सहस्रकोटि युगधारण्यै नमः। माल्यादेनि सुगन्धेने मालत्यादेनि मे प्रभो मया हृतानि पुष्पाणि पूजार्थं प्रतिगृह्णां। याजाहारच्चमदग्नेः श्रद्धाये मेधाये कामाय इन्द्रियाय तामहं प्रतिगृह्णामि। यशसा च भगेन च आरार्तिक्यदीपं प्रज्वाल्य सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। नमस्करोमि। चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्रार्धाय च प्राणस्य मुखादग्निरजायत। इदगुं हविः प्रजननन्मे यतु दशवीरगुं सर्वगणगुं सतये आत्मशनि प्रजाशनि पशुशनि लोकशन्यभयशनि अग्निं प्रजां बहुलां मे करोतन्नं पयोरेतो अस्मासु दत्तपात्रमतैषुतं तोयं भ्रामितं केशवोपरि अङ्गलग्नमनुष्याणां सर्वं पापं व्यपोहति। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। नमस्करोमि।
हरिः ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमो नमः। साम्यं शाश्वतमप्रमेयमतुलं ज्ञानैकगम्यं हर।
कैलासाधिपतिं मृडं पशुपतिं पापापहं पावनम्। योगीन्द्रादिकसेव्यमेकमनः ध्यानास्पदं भक्तिदं स्मृत्या ब्रह्मपदप्रदं स्वरसद प्रेमास्पदं सत्यदं वन्देऽहं शरणेश्वरं प्रियकरं शान्तं शिवं शङ्करम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। बोल श्री शिवपुरी धाम को, श्री कूर्म पुराण को, भक्तवत्सल भगवान को, हरिहर चतुर्मास अनुष्ठान को, समस्त उपस्थित बुवा आमाहरूको परम मंगलमय श्रीमद् हरिहर चतुर्मास अनुष्ठान तदनन्तर्गत नवीन पुराण कूर्म पुराणको यो सुन्दर प्रसंग। यो दिव्य भगवतमय पुराण हरिहर स्वरूप दिव्य अनुष्ठान, यो दिव्य अनुष्ठानमा वर्णित श्रद्धेय विप्रमण्डली, भगवानका कथाहरूलाई कर्णप्रिय गराउनमा कुशल प्रिय संगीत मण्डली, घरका अनेक कामकाजहरूलाई यथावत राखेर 50 दिनदेखि निरन्तर आइरहनुहुने सम्पूर्ण श्रद्धालु भक्तवृन्द, सर्वं खलुमिदं ब्रह्म मान्दै यो दास कोटि कोटि नमन गर्दछ। आउनुहोस् प्यारे, सुन्दर कथा प्रसंगहरूमा प्रविष्ट बनौँ। आजको दिन पवित्र दिन हो। विघ्नहर्ता भगवान गणपतिको जन्मदिन हो। आज भगवान गणपति प्राकट्य भएको दिन हो। संसारका सम्पूर्ण विघ्नहरूलाई समाप्त गर्नको लागि, संसारका सम्पूर्ण प्राणीहरूको घरमा रिद्धि सिद्धि और शुभ लाभ प्रदान गर्नको लागि अवतरित हुनुभएका भगवानको अवतरण दिवस हो आज। यस्तो पुण्य दिनमा छौँ हामी। आउनुहोस्, यो दिव्य पवित्र पावन दिवसमा प्रविष्ट गर्नुभन्दा पूर्व सुन्दर भगवान नाम संकीर्तनमा अग्रसर भई भक्ति संगीतमा आनन्दित हुँदै दिव्य कथा प्रसंग कूर्म पुराणका सुन्दर चर्चाहरूमा प्रविष्ट हुनेछौँ। बोल कूर्म पुराणको
जय जय हो। हरि ओम। श्री गणेशाय शयनमा सबै मिली गणेशज्यूको गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली गणेशज्यूको गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजना। एकदन्त दया मन्त्र चार भुजाधारी, एकदन्त दया मन्त्र चार भुजाधारी, माथि शिरमा मुकुट शोभा मुसाको सवारी। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजना। विघ्नहर्ता गणेश भगवानको। पान चढाउ फूल चढाउ दुबो चढाउ मेवा, पान चढाउ दुबो चढाउ फूल चढाउ मेवा, एक मनको लड्डु चढाउ सन्त करे सेवा। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजना। आमा तिम्री पार्वती बाबा महादेव, आमा तिम्री पार्वती बाबा महादेव, भक्तजनको रक्षा गर गुरु गणदेव। श्री गणेशाय नमः। सबै मिली गणेशज्यूको गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली गणेशज्यूको गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली गणेशज्यूको शरण। हरि ओम जय गणेश जय गणेश तिम्रै शरण, जय गणेश जय गणेश तिम्रै शरण। करता भक्त भक्तजनको रक्षा गर्न, हे करता भक्त भक्तजनको रक्षा गर्न। जय गणेश जय गणेश तिम्रै शरण, जय गणेश जय गणेश तिम्रै शरण। करता भक्त भक्तजनको रक्षा गर्न, हे करता भक्त भक्तजनको रक्षा गर्न। रक्षा गर्न गणेश रक्षा गर्न, रक्षा गर्न गणेश रक्षा गर्न, करता भक्त भक्तजनको रक्षा गर्न।
मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। हरे सबै मिली भगवानको गरौँ भजन। हरे सबै मिली भगवानको गरौँ भजन।
बोल भक्तवत्सल भगवान को गणपति भगवान को
जय जय हो। जय जय हो।
नमस्कृत्वा प्रमेयाय विष्णवे कूर्मरूपिणे पुराणं सम्प्रवक्ष्यामि यदुक्तं विश्वयोनिना। समस्त भगवान विश्वका एकमात्र जगत का सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता भगवानको भगवत्ता शक्तिलाई प्रणाम गर्दै नैमिषारण्यमा विशाल यज्ञ गरिरहेका शौनकादि 88,000 ऋषिहरूले महाराज सूतजीलाई सूतजीकै जन्मको विषयमा कथा सोधे। महाराज, हजुरको जन्म उत्पत्ति कसरी भयो? और हजुरको नाम सूत कसरी पर्यो? कूर्म पुराणमा बहुत संक्षेपमा छ कुरा, अन्यत्र विस्तारपूर्वक छ सूतजीको जन्म कथा। पहिलो कुरा सूत भनेको के हो यो बुझ्नु। यहाँ यति धेरै चर्चा छैन। कूर्म पुराणको पहिलो अध्यायमा सूतजीलाई ऋषिहरूले आफ्नो उत्पत्तिको कथा, सूतजी हजुरको जन्म कसरी भयो, रोमहर्षण कसरी नाम पर्यो, यो कथा बताउनुहोस्। और पुनः यी सब पुराणहरूको क्रम के हो, पुराणको क्रम बताउनुहोस्। और पुराण पश्चात उपपुराणको क्रम के हो, कुन पुराणको उपपुराण कुन हो, यो कथा विस्तारपूर्वक बताउनुहोस्। भगवान विष्णुको माया के हो और यो भगवान विष्णुको मायाबाट उत्पन्न हुने वस्तुको कर्तव्य के हो, यावत विषय कूर्म पुराणमा महाराज सत्रान्ते सूतमनघं नैमिषिया महर्षय। महर्षि ऋषिहरूले, को महर्षि? टीकाकार यहाँ टीका गर्दैछन् जो 12 वर्षसम्म यज्ञ चलिरहेको थियो, त्यो यज्ञका कर्ता ऋषिहरू। अब 12 वर्षसम्म टीकाकारले गरेको टिप्पणी हो। भागवत आदि पुराणमा 1000 वर्षमा पूर्ण हुने यज्ञ छ। शौनकादि 88,000 ऋषिहरू। यहाँ महाराज टीकाकार लेख्दैछन् कि 12 माने वर्ष तक चल्ने, अथवा महाभारतमा लेखेको छ महाराज 1200 वर्षसम्म चल्ने। थोरै कथा भिन्न छ, तर यसमा विद्वानहरू महाभारतको विषयलाई, यी यावत विषयलाई लिएर एक शब्दमा समाधान दिन्छन्। वैयाकरणी महाराज हजारै वर्ष हो। फेरि यहाँ द्वादश नहुनु पर्ने, द्वादश र दशमा त धेरै फरक छ। वैयाकरणीले भने नाना महाराज केही फरक छैन, बुझ्नेवालाको फरक हो बस। फरक के हो? वैयाकरणीले अर्थ लगाए द्वादश भनेको पनि हजारै हो, महाराज, द्वादश भनेको 1000 कसरी हो? वैयाकरणीहरूले भने द्वाभ्याम बिन्दुभ्याम सह दश इति द्वादश। दुई बिन्दीको साथमा जहाँ 10 को अङ्क हुन्छ त्यो द्वादश हो। द्वाभ्याम बिन्दुभ्याम, दुईवटा बिन्दुसँगै 10 बसेको छ भने हाम्रो शास्त्रले त्यसलाई द्वादश भन्छ। द्वादश सहस्रम यानि 1000 वर्ष। द्वाभ्याम दुईवटा बिन्दुको साथमा 10 बस्यो भने 1000 हुने हो। 10 प्लस दुईवटा जिरो अगाडि थपिदिनु। त्यही अर्थलाई परिपुष्ट वैयाकरणीहरूले गरेर भने कि पुराणमा भएका शब्द अलग भए पनि अन्ततो गत्वा अर्थ एउटै हो, भट्किनु पर्दैन, चिन्ता नगर भाइ। शब्द जाल महारण्य, संसारको जंगल भन्दा महान जंगल शब्दको जंगल हो। यहाँ खोजेर पाउनेवाला छैनौ। पहिला अध्ययनले ज्ञानको दृष्टिले हेर्नुपर्छ। समाधान तुरन्त आयो। नत्र त महाराज एक पुराणको अर्को विवाद, अर्को विवाद, सब विवाद थिए, कहीँ 12 कहीँ 1000, यो सब कसरी भयो? तो अन्ततो गत्वा यही निष्कर्ष निस्किन्छ कि 1000 वर्षमा पूर्ण हुने यज्ञ गरिरहेका थिए। त्यो यज्ञमा 1000 वर्षमा पूर्ण हुने यज्ञमा सूतजी महाराजलाई महाराज तस्य ते सर्वरोमाणि वचसा हृषानि यत् द्वैपायनस्य भगवान् ततो वै रोमहर्षणः। हे महाराज, हजुरको नाम रोमहर्षण किन परेको हो त्यो हजुरलाई सोध्नुभन्दा पूर्व हामी उत्तर दिन्छौँ। ठिक ठिक महाराज, वेदव्यासजीको मुखारविन्दबाट जतिखेर अनेक पुराणहरूका कथा सुन्दै हुनुहुन्थ्यो त्यतिखेर हर रौटा शरीरका अनेक केश महाराज जुर्मुराएर उठ्ने गर्थे। त्यसैले हर्षयति नन्दयति, जसले रौटालाई समेत आनन्द दिन्छ त्यस्ता दिव्य श्रोता वक्तालाई महाराज रोमम हर्षयति इति रोमहर्षण। रौटालाई पनि हर्षण दिने, प्रसन्नता तुल्याउनेवाला महाराज यो भावले कथा सुनेको हुनाले हजुर सूतजीको नाम रोमहर्षण हो। रोमः केश हर्षयति, जसका महाराज रोम रोम हर्ष गर्ने गर्छन् भगवानको कथा सुनेर, त्यो नै रोमहर्षण हो। रौटा महाराज खडा हुने गरी कथा श्रवण गर्ने सबमा कहाँ सामर्थ्य छ? त्यो सामर्थ्य केवल हजुरमा थियो गुरुदेव, त्यसैले हजुरको नाम रोमहर्षण परेको हो। सूतजी किन परेको हो? सामान्य नीति त के हो थाहा छ? सूत कसलाई भन्छन्? ब्राह्मण्यां क्षत्रियात् जातौ सूतो इत्यभिधीयते। आमा ब्राह्मणी होस्, पिता क्षत्रिय होस्, त्यस्तै आमाको काखबाट जन्मेको सन्तानको नाम के हुन्छ? सूत हुन्छ। ब्राह्मण्याम क्षत्रियात् जातौ, ब्राह्मणीको गर्भबाट क्षत्रियको संसर्गले यदि उत्पन्न हुन्छ भने त्यो सूत जाति हो। सनकादि 88,000 ऋषिहरूले भने न न न न गुरुदेव, हजुर त्यो सूतमा पर्नुहुन्न, त्यो सूत त वर्ण शङ्कर हो, त्यो सूतलाई पुराणको अधिकार कहाँ होला? थाहा छ गुरुदेव, हजुर त पूजनीय सूतजी हुनुहुन्छ। कसरी? ब्राह्मण्याम क्षत्रियात् जातौ, हजुर त ब्राह्मणीको गर्भबाट क्षत्रियको तेजबाट उत्पन्न हुनुभएको होइन। त्यो सूत त निन्दनीय हो, पूजनीय सूत कुन हो फेरि? महाराज अग्निकुण्ड समुद्भूत सूतो निर्मल मानस। ब्राह्मण और क्षेत्रीयहरूले एकै ठाउँमा स्वाहा स्वाहा गर्दा दिव्य हजुर उत्पन्न हुनुभएको हुनाले, ब्राह्मण और क्षेत्रीयको हवनबाट जन्मेका हुनाले, अग्निकुण्डबाट प्रकट भएका हुनाले नाम भले ही सूत पर्यो होला, परन्तु हजुरको जन्म त्यो दिव्य अग्निकुण्डबाट भएको हो। ब्राह्मण और क्षेत्रीयको यज्ञ एउटै थियो, त्यो यज्ञबाट उत्पन्न भएका हुनाले हजुरको नाम सूत भएको हो। परन्तु हजुर त्यो सूत होइन जो सूत ब्राह्मण और क्षेत्रीय, ब्राह्मण्याम ब्राह्मणी पत्नी क्षेत्रीय पतिको गर्भबाट उत्पन्न सूत हजुर हुनुहुन्न गुरुदेव, हामीलाई भलीभाँति थाहा छ। अग्निकुण्डबाट उत्पन्न भएका हजुर ब्राह्मण और क्षेत्रीयहरूले हवन गरेर प्रकट गरेको हुनाले हजुरलाई सूत इत्यभिधीयते, सूत नामले पुकारिएको हो। हे रोमहर्षण सूतजी महाराज, भवन्तम् एव भगवान् व्याजहार स्वयं प्रभु। महाराज, वेदव्यासजीले यो संसारमा कसैलाई पनि पुराण संहिता नदिएर केवल हजुरलाई दिएको हो प्रभु। ब्राह्मण क्षेत्रीयहरूले जतिखेर संसारमा महाराज अब कल्याण कसरी गर्ने परेशान भएर एकै भागमा बसेर सामूहिक यज्ञ गरे, कोही हाम्रो कल्याणको लागि यो हवन कुण्डबाट प्रकट होस् यो भनेर जहाँ महाराज हवन गरे, क्षेत्रीयहरूले आनन्दसँग कर्ता भएर सेवा गरे, ब्राह्मणहरूले महाराज मन्त्र आदि पढेर जहाँ प्रकट गर्दै थिए त्यहाँबाट हजुर उत्पन्न हुनुभएको हो। त्यसैले वेदव्यासजीले हजुरलाई सारा पुराण इतिहास सिकाइदिनु भयो। नत्र ऋषि महर्षि तपस्वी अरू थिएनन् त्यो होइन, हजुर विशिष्ट हुनुहुन्थ्यो। संसारको कल्याणको लागि ब्राह्मण क्षेत्रीयहरूले मन्थन गरेर हजुरलाई प्रकट गरेको। त्यसैले हजुरलाई मात्र अधिकारी सोचेर वेदव्यासले सारा पुराण कथा श्रवण गराउनु भयो। त्वं हि स्वयंभुवे यज्ञे श्रुत्याहे वितते हरे। स्वयंभू ब्रह्माले महाराज सोमरस प्रदान गरेको दिन पुराण वाचन गर्नेवाला हजुर नै हुनुहुन्थ्यो गुरुदेव। त्यो सामान्य सोमरस थिएन, यिनै पुराणको अमृत रस थियो जसको पान हजुरले गराउनु भएको हो। शम्भोतः संहितां वक्तुं स्वांशेन पुरुषोत्तमः। हजुर सूतले भनेको होइन गुरुदेव, हजुरभित्र भगवान साक्षात् पुरुषोत्तम बस्नु भएको छ, त्यो भगवानको रूप हजुर हुनुहुन्छ। त्यसैले यो पुराण संहिताको हजुर वर्णन गरिरहनु भएको छ। हाय गुरुदेव, तस्माद् भवन्तम्, त्यसैले हे गुरुवर, हे सूतजी, हामीले बार बार सूत भने पनि हजुर चिन्ता नमान्नु। त्यसैले उनले उनको कथा बताइदिए कि भाइ सूत सूत भन्दा भन्दा यो नसोच्नु कि महाराज कठोर शब्द हो, हजुरलाई प्रयोग गरिने सूत बहुत विशिष्ट शब्द हो। गुरुदेव, त्यसैले पृच्छामः सोध्दैछ, कौर्मम् उत्तमं वक्तुमर्हसि, उत्तम पुराण कूर्म पुराणको कथा बताउनु, भगवानले कूर्म अवतार कसरी लिनुभयो? महाराज अब रोमहर्षण सूतजीले बोल्न सुरु गर्नुभयो। नमस्कृत्वा जगद्योनिं कूर्म रूपधरं महे। कूर्म रूप धारण गर्ने वाली यस भूमि पृथ्वीलाई पहिला प्रणाम गरौँ। भगवानले कसरी कूर्म रूप धारण गर्नुभयो उनको कथा लीला सुनाउनु भन्दा पहिला उनलाई नै प्रणाम गर्छु। यं श्रुत्वा पापकर्मापि गच्छेत परमां गतिम्।
भगवान कूर्मको लीलाको त कुरा छोडिदेऊ, नाम मात्र कसैले श्रवण गर्छ भने सारा पाप कर्महरू त्यसका समाप्त भएर जान्छ। त्यसैले त्यस्तो त्रिभुवन पावनी कूर्म पुराणको कथा विस्तारपूर्वक सुनाउनेछ। हरे ऋषि, कूर्म पुराण दिव्य पुराण हो। 18वटा पुराण छन् ऋषि हो। 18 पुराणमा कोही महापुराण छन्, कोही पुराण छन्। महाराज, कोही पुराण कोही महापुराण, 18मा पनि फरक छन्। सूतजी महाराजले भन्नुभयो फरक छ। महापुराण र पुराण भनेको के हो? सूतजीले भन्नुभयो महापुराण भनेको सर्ग विसर्ग ऊति 10वटा जसको लक्षण हुन्छ त्यसको नाम महापुराण हो। जसका 5वटा लक्षण हुन्छन् त्यसको नाम पुराण हो। पुराण और महापुराण छुट्याउने एउटै सूत्र हो। कूर्म पुराण कूर्म पुराण हो, कूर्म महापुराण होइन। किनकि कूर्म पुराणमा 5वटा लक्षण छन्। के के छन् महाराज? सर्गस्य प्रतिसर्गस्य वंशो मन्वन्तराणि च वंशानुचरितं चैव पुराणं पञ्चलक्षण। 5 लक्षणले युक्त भएको यो पुराण हो। यसमा सर्गको वर्णन छ। सर्ग भनेको सृष्टि, प्रतिसर्ग माने प्रलय, समाप्त। प्रलयको वर्णन यसमा छ। सर्गस्य प्रतिसर्गस्य वंशा, वंशको वर्णन, वंशावली, कहाँबाट को भयो, कहाँबाट को भयो, कहाँबाट को भयो, वंशावली। वंशानुचरिता, हर वंशको चरित्र पनि छ। जस्तै भगवान कृष्ण जन्मिए, कहाँ जन्मिए, यदुकुलमा, यदुकुलको सारा चरित्र छ, कृष्णको सारा चरित्र छ। वंशानुचरिता। और पाँचौं लक्षण हो मन्वन्तर। मन्वन्तरको पनि कथा छ यसमा। त्यसैले यो पुराण हो। पुराण और महापुराण मिलेर जम्मा 18 छन्। महाराज, ती पुराणको नाम के हो? 18 पुराणको नाम हरे ब्राह्मं पुराणं प्रथमं। पहिलो पुराण ब्रह्म पुराण हो, दोस्रो पुराण पद्म पुराण हो, तेस्रो पुराण विष्णु पुराण हो, चौथो पुराण शिव पुराण हो, और महाराज पाँचौं पुराण भागवत हो, छैटौं पुराण भविष्य पुराण हो, सातौं पुराण नारदीयकम नारद पुराण हो, आठौं मार्कण्डेय, नयौं अग्नि, दशौं ब्रह्मवैवर्त, 11औं लिङ्ग, 12औं वाराह, 13औं स्कन्द, 14 वामन, 15 कौर्म, 16 मत्स्य, 17 गरुड, 18 पुराण अन्तिम पुराण अष्टादशं समुद्दिष्टं ब्रह्माण्डमिति संगीत। ब्रह्माण्ड पुराण अन्तिम पुराण। कूर्म पुराणको कथाको आधारमा पुराणहरू यसरी विभक्त छन्। महाराज, 18 पुराणका अलग अलग उपपुराण छन्, सबका उपपुराण छन्, 18 उपपुराण छन्। महाराज, सनत कुमार उपपुराण छ पहिलो।
जसमा सनत कुमारहरूले वर्णन गर्नुभएको छ। दोस्रो उपपुराण महाराज नरसिंह पुराण छ, जहाँ स्कन्ध के रे तेस्रो पुराण स्कन्द छ, स्कन्दले कथित पुराण। और चौथो महाराज उपपुराणहरू हुँदा हुँदा 18वटा उपपुराण छन्। यिनलाई अलग अलग रूपमा ढालेको छ, जो फरक छन्। और उनमा तत्तत् कथाहरू विस्तारपूर्वक वर्णन छन्। कापिलम मानवम चैव तथैव सेरितम ब्रह्माण्डम वारुणम चाथ कालिकाभयमेव च। महेश्वर आदि सब पुराणहरू छन्। महाराज, जुन पुराण हामी अहिले सुनिरहेका छौँ यो कूर्म पुराण हो। यो कूर्म पुराणलाई चार भागमा विभक्त गरिएको छ। चतुर्धा संस्थितं पुण्यं संहितानां प्रभेदतः। कूर्म पुराणलाई पनि चार भागमा विभक्त गरेको छ। महाराज, यसका चारवटा संहिता छन्। एक ब्राह्मी, भागवती, शौरी, वैष्णवी च प्रकीर्तिता। महाराज, पहिलो भाग ब्राह्मी भागमा भनिएको छ, दोस्रो भागवती भगवत कथामा, चौथो शौरी शौर्य मण्डलको कथाले, और चौथो वैष्णवी, वैष्णवी विष्णुको कथा सहित वैष्णवी मायामा वर्णित छ। चार महाराज भागमा विभक्त यो संहिता श्रवण गर्यो भने धर्म, अर्थ, काम, मोक्ष सब प्राप्त हुने गर्छ। ब्रह्म महाराज यो ब्राह्मी संहितामा कूर्म पुराणको पहिलो संहिता चार मध्ये ब्राह्मीमा 6000 श्लोक छ। और यसमा महाराज अनेक चीजको ब्रह्म ज्ञानको वर्णन छ। जुन ब्रह्म ज्ञानले जीवन अहम ब्रह्मास्मि, यो सब ब्रह्मै रहेछ भन्ने भान हुनेछ यदि ध्यानले श्रवण गर्यो भने। मथ्यमाने तदा तस्मिन्, त्यही महाराज समुद्र मन्थन गर्दा भगवान प्रकट भएका कूर्म भगवानको कथा छ। बहुत सुन्दर रूपले कथा छ प्यारे। समुद्र मन्थन कसरी भयो, के भयो, त्यसको कथा और विस्तारपूर्वक छ। आउनुहोस्, विस्तारपूर्वक श्रवण गर्नेछौँ। एउटा सुन्दर भक्ति सङ्गीतमा अग्रसर भई आएको आलस्यलाई भगाउँदै आनन्दसँग भक्ति सङ्गीतमा सरिक बनौँ। बोल कूर्म भगवानको
जय जय हो। हरि ओम। राम भजो राम भजो राम रमैया, कृष्ण भजो कृष्ण भजो कृष्ण कन्हैया, राम भजो राम भजो राम रमैया, राम भजो राम भजो राम रमैया, कृष्ण भजो कृष्ण भजो कृष्ण कन्हैया, कृष्ण भजो कृष्ण भजो कृष्ण कन्हैया, राम भजो राम भजो राम रमैया, राम भजो राम भजो राम रमैया, कृष्ण भजो कृष्ण भजो कृष्ण कन्हैया, कृष्ण भजो कृष्ण भजो कृष्ण कन्हैया।
प्रेम भावले तालीको सेवा गर्दै
दशरथका छोरा थिए राम रमैया, दशरथका छोरा थिए राम रमैया, वसुदेवका पुत्र थिए कृष्ण कन्हैया, वसुदेवका छोरा थिए कृष्ण कन्हैया। राम भजो राम भजो राम रमैया, राम भजो राम भजो राम रमैया, कृष्ण भजो कृष्ण भजो कृष्ण कन्हैया, कृष्ण भजो कृष्ण भजो कृष्ण कन्हैया। अयोध्यामा जन्म लिए राम रमैया, अयोध्यामा जन्म लिए राम रमैया, मथुरामा जन्म लिए कृष्ण कन्हैया, मथुरामा जन्म लिए कृष्ण कन्हैया। राम भजो राम भजो राम रमैया, राम भजो राम भजो राम रमैया, कृष्ण भजो कृष्ण भजो कृष्ण कन्हैया, हरे कृष्ण भजो कृष्ण भजो कृष्ण कन्हैया। हनुमान को साथ लिए राम रमैया, हनुमान को साथ लिए राम रमैया, बलरामले साथ दिए कृष्ण कन्हैया, बलरामले साथ दिए कृष्ण कन्हैया। राम भजो राम भजो राम रमैया, राम भजो राम भजो राम रमैया, कृष्ण भजो कृष्ण भजो कृष्ण कन्हैया, हरे कृष्ण भजो कृष्ण भजो कृष्ण कन्हैया, हे राम भजो राम भजो राम रमैया, कृष्ण भजो कृष्ण भजो कृष्ण कन्हैया, हरे राम भजो राम भजो राम रमैया, कृष्ण भजो कृष्ण भजो कृष्ण कन्हैया। सियावर रामचंद्र भगवान को,
भक्तवत्सल भगवान को
जय जय हो।
वर्णानां भगवतो दिष्टः चत्वारोऽप्याश्रमास्तथा। महाराज, वर्ण आदि आश्रमहरूको वर्णन विस्तारपूर्वक गर्नुहोस्। वर्णाश्रमको व्यवस्था कब प्रारम्भ भयो, कसरी प्रारम्भ भयो? वर्ण आश्रममा महाराज व्यक्ति कसरी जाने गर्छ? क्रमम अस्माकम आश्रमाणाम वद। आश्रमहरूको क्रम विस्तारपूर्वक बताउनुहोस्। ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास, चारवटा आश्रम छन्। महाराज, यी आश्रमहरूको क्रम के हो और यी आश्रमहरूमा जाँदा पालना गर्नुपर्ने नियम के हो और यिन आश्रमहरूको अधिकार कसरी प्राप्त हुन्छ, यी कथा विस्तारपूर्वक सुनाउनुहोस्। आश्रम धर्मको वर्णन और ब्रह्मार्पणको लक्ष्य लक्षण के हो और निष्काम कर्मयोग भनेको के हो। महाराज, यी विषयहरूलाई प्रष्ट पारिदिनुहोस्। कूर्म पुराणमा बहुत ज्ञानका कुरा छन् प्यारे।
हर पुराण सुन्दै गयौँ भने नवीन विषय प्राप्त हुने। आश्रमहरूको सामान्य वर्णन त हामीले सदैव सुनेका हुन्छौँ, यहाँ केही विशिष्ट छ। त्यो विशिष्ट प्रसङ्गमा हामी विस्तारपूर्वक प्रवेश गर्नेछौँ। तर आजको पवित्र दिन गणेश चौथीको दिन, आज गणेश चौथीको कथा जानेनौ सुनेनौ भने त दिन पनि अधुरो हुन सक्छ। अवन्ध्यं दिवसं कुर्यात् दानाध्ययन कर्मणि। कहिल्यै पनि हामीले दिनलाई बन्ध्या बाँझ बनाउनु हुँदैन। प्रत्येक दिनको ज्ञान हुनुपर्छ। दोस्रो कुरा, प्रत्येक दिन केही न केही नवीन विषयहरू सिक्नुपर्छ, जान्नुपर्छ। और प्रत्येक दिन हामीले केही न केही नयाँ कार्य गर्नुपर्छ। नत्र त्यो दिन नयाँ कार्यको जन्म दिएन भने, नयाँ कर्म गर्न सकेनौँ भने, नयाँ ज्ञान लिन सकेनौँ भने त्यो दिन बाँझ हो। बाँझ दिनको कुनै अस्तित्व छैन। त्यसैले दिनलाई बन्ध्या बाँझ बनाउन हुँदैन। आजको दिन गणेश चौथी हैन? आज गणेश चौथी किन भनिएको हो थाहा छ कि छैन? विघ्नहर्ता भगवान गणपतिको जन्मदिन हो आज। एकचोटि जयकार लगाउनुहोस्, बोल गणपति भगवानको
जय जय हो।
माता पार्वतीले सारा संसारको रक्षा गर्नको लागि आफूले प्रकट गरेर महाराज भगवानलाई स्थापित गरेको दिन आज हो। भगवानको जन्म भाद्र महिनाको शुक्ल पक्षको चतुर्थी तिथिमा भएको हो। त्यसैले आजको दिन भगवान गणपतिलाई कसैले लड्डु, दुबो, फूल पाती चढाइदियो भने आजको जति महाराज फल सायदै कहिले प्राप्त हुन्छ। आजको दिनको लागि केही विषय छन्। गणेश चौथी त महाराज गणेशको जन्मदिन हुनाले विशेष भयो, परन्तु गणेशलाई प्रसन्न गर्नको लागि मंगलबार नै विशेष किन गर्छ? भगवान गणपतिको जन्म मंगलबारको दिन भएको हो। त्यसैले मंगलबार चौथी तिथिमा भएको हुनाले, मंगल चतुर्थीमा जन्मेका हुनाले जगतको मंगलकर्ता विघ्नहर्ता भगवान गणपतिलाई प्रसन्न तुल्याउन मंगलबारको दिन भगवानलाई प्रसन्न तुल्याउने गरिन्छ। बोल मंगलकर्ता गणपति भगवानको
जय जय हो।
महाराज, आजको दिन एक आश्चर्य विषय छ। आश्चर्य विषय यो छ कि गणेश भगवानको खूब पूजा गर्ने, तर गणेश भगवानको मात्र पूजाले पुग्दैन, चन्द्रको पनि पूजा गर्नुपर्छ। परन्तु समस्या यो छ कि चन्द्रलाई हेर्न पाइँदैन। महाराज, यो कस्तो हो? नहेरी पूजा गर्नुपर्ने। आजको दिनमा कसैले चन्द्रमाको दर्शन गर्छ भने त्यसलाई दोष लाग्छ। यो किन भयो थाहा छ? एक दिन भगवान गणपति आनन्दसँग आफ्नो स्थानमा बस्नुभएको थियो। चन्द्रमा कहीँबाट टुपुलुक्क आए। चन्द्रमाले भने, हेरे महाराज, छोटो छोटो छ पेट भने महाराज यति ठुलो भुँडी छ, मुख हेऱ्यो भने हात्तीको छ, ओरे राम राम, और हाइट छोटो पेट मोटो, और मुख महाराज लामो लामो, हेर हेर यो सवार मुसामा छ। उरी राम राम, हाथीको टाउकोवालाले, यति वीर मोटा घाटा पेटवालाले यो मुसामा बसेर के सवार गरेका होला? खेल खेलाएर चन्द्रमा हाँस्दै थिए। भगवान गणपतिलाई आयो क्रोध, चन्द्रमालाई श्राप दिइदिए, जा तँलाई मेरो श्राप छ, आजको दिन यदि कसैले तँलाई हेरेछ भने त्यसको दिनै ठिक हुने छैन। महाराज चन्द्रमा खुब गिडगिडाए भगवान गणपतिकोमा। भगवानले भने आशीर्वाद म दिन सक्दिनँ, द्वापर युगमा आशीर्वाद पाउनेछ। महाराज बच्चाहरू खेलिरहेका थिए, प्रसङ्ग सुन्नु। भगवान कृष्ण द्वापर युगमा आनन्दसँग ग्वालबालसँग खेलिरहेका थिए। गाउँकी गोपिनी नारीहरूले भनिन्, कन्हैया तीज आएको छ, ओरे भोलि गणेश चौथी हो, अरे भोलि चन्द्रमा कसैले हेर्नु हुँदैन, काहीँ गोपिनी नटखटवाली दर्शन गराइदेलिन् बर्बाद होला, कलङ्क लाग्ने हो। भगवानले जहाँ थाहा पाए गोपवादीबाट महाराज दोस्रो दिन बेलुका हुनुभन्दा पहिले महाराज चन्द्रमा उदय भए। सबभन्दा पहिला भगवानले रे चन्द्रमा बाई बाई राधे राधे। महाराज त्यतिखेरै त केही भएन। भगवान द्वारिका गइसकेपछि चोरीको कलङ्क लाग्यो। के चोरी? स्यमन्तक मणि। सत्राजितले महाराज स्यमन्तक मणि चोरीको आरोप लगाए। ज्योतिषीहरूले महाराज पल्टाएर हेरे, के भयो यो कालखण्ड हेरे, ओरे कृष्णले कुनै समयमा महाराज चौथीको चन्द्रमा हेरेका रहेछ। भगवानले भने ओहो, चौथीको चन्द्रमा बिचरालाई यति ठुलो दोष कसले दिएको? सब पण्डितहरूले भने महाराज भगवान गणपतिले दिनुभएको हो श्राप। भगवान कृष्णले भन्नुभयो, है चन्द्रमा, आजदेखि मेरो आशीर्वाद छ, आजको दिनदेखि जो चतुर्थीको दिन तिम्रो पूजा गरिनेछ उसको सारा मनोकामना पूर्ण हुनेछ, यो मेरो आशीर्वाद छ। नहेरी पूजा गर्ने विधान भगवान कृष्णले सुरु गर्नुभयो चौथीको दिन विशेष, नत्र चन्द्रमाको पूजा पूर्णिमामा विशेष हो, परन्तु आज पनि गर्नुपर्छ। जो भगवान कृष्णले स्थापना गरिदिनु भयो और चन्द्रमा प्रसन्न भए, किनकि भगवान कृष्ण चन्द्रवंशमा उत्पन्न हुन्। भगवानले भन्नुभयो जुन वंशमा म उत्पन्न हो त्यो वंशको एक दिन पनि दर्शन गरेर यदि कसैको दिन खराब हुन्छ भने त्यो ठिक हुँदैन। भगवान कृष्णले पुनः आशीर्वाद दिएर चन्द्रमालाई महाराज प्रसन्न तुल्याए। त्यही भएर आजको दिन बहुत दिव्य दिन हो। भगवान गणपतिको पूजाको दिन, गणपतिको जन्मको दिन और आफ्नो जीवनका सब विघ्नहरूलाई समाप्त गर्ने दिन आजको दिन हो। बोल गणपति भगवानको
जय हो।
आमाहरूको विशेष हिजो तीजको दिन थियो है, हरतालिका तीजको दिन पार्वतीले आफ्ना पतिको लागि सुख शान्तिको लागि आराधना गरेको व्रत आज आमाहरूले आफ्ना पतिको सुख शान्ति समृद्धिको लागि गरिने व्रत तीज हो। त्यसपछि आउने चतुर्थी हो। आज आमाहरू गणेश चौथीको पूजा गर्छन्। कति भन्छन् हामी त चौथीको पूजा गर्दैनौँ। आमाहरू हिजो व्रत बसेर आज गर्नै पर्ने पूजा गणेश चौथी हो। बुढाको लामो आयु चाहनुहुन्छ नि, आफ्नो वंश खुब वृद्धि होस् चाहनुहुन्छ नि, त्यसको लागि भगवान गणपतिलाई 21 वटा दुबो कम्तीमा चढाउनु हैन। पुराना हाम्रा बुवा बाजेहरूले आशीर्वाद दिँदाखेरि टीका लाउन्ज्या है, दुबाई जस चौड होइजाऊ है, महाराज हाम्रो वंश खुब फैलिएर जाओस्। और आयु पनि सबभन्दा बढी हुन्छ यसको। यो यहाँ महाराज अहिले सुकेको छ, पानी हाल्दैन, यो पुनः हरियो भइदिने, यो कहिल्यै सकिँदैन, सदैव रहने हो दुबो। त्यसैले दुबो जस्तै फैलियोस्, लामो होस्। और महाराज एक दोस्राबाट हाम्रो घर गृहस्थीबाट शाखा सन्ततिहरू खुब फैलियोन्। और त्यो दुबो चढ्ने भगवानलाई हो। हाम्रा सन्तति भगवानको चरणमा सदैव आइरहन्। भगवानको चरणमा आए के हुने हो? गणेशजीलाई लड्डु चढ्ने गर्छन्। अरे हाम्रो जीवन, हाम्रा सन्ततिको जीवन लड्डु जस्तै मिठो, सबको मुख मुखमा हाम्रो वंशको नाम रहोस्। सब नामले त आहा भनुन्, छिछि कोही नभनुन्। त्यसैले भगवानलाई दुबो लड्डु आदि चढाएर आजको व्रतलाई अगाडि बढाउने। तीज व्रत बसिसकेपछि आज भगवान गणपतिको पूजा अनिवार्य हो। जुन गणपतिको पूजा गर्यो भने महाराज सारा विघ्न सब समाप्त हुनेछ और भगवानको आशीर्वादले रिद्धि सिद्धि शुभ लाभ सब घरमा प्राप्त हुनेछ। त्यसैले आजको दिन विशेष छ, भोलिको दिन झनै विशेष छ। सप्तऋषिको पूजा, त्योसँग एक नारीको पनि पूजा हुन्छ। भोलि सप्तऋषिको कथा सुनाउला, सप्तऋषि पूजन कसरी हुन्छ हैन। हाम्रोमा त आमाहरूको यो पर्व त यति दिव्य हो, नारी जति यो संसारमा श्रेष्ठ को होला प्यारे। अब यो तृतीयादेखि आमाहरूको व्रत सुरु हुन्छ। यो व्रत दशमी पूर्णिमासम्म जाने। भोलि ऋषि पञ्चमी हैन, त्यसपछि पर्सि षष्ठी। षष्ठीको दिन के गर्छन् हाम्रो यहाँ सुदूर पश्चिम त महाराज स्वर्ग हो, स्वर्गभन्दा लाख गुणा श्रेष्ठ हो। गमराको तयारी हुन्छ हैन। बिरुडा पञ्चमी भोलि हो, बिउ आदि सब तयार गर्ने हैन। सप्तमीको दिन के गर्छन्? धुने गर्छन् हैन। के के गर्छन्? गमराको पूजा, शिव पार्वतीको आराधना हैन। और पुनः यतिका दिनसम्म व्रत बसेर परिपुष्ट हुनुको लागि बिरुडा भिजाउँछ। 6-7 दिनपछि त्यसका रौटाहरू आइसकेपछि मस्त भुनेर खायो भने महाराज 20वटा ग्लुकोज चढाए समान एक कटौरा बिरुडा खानुको पौष्टिक बराबर हुन्छ। हाम्रा पूर्वज पुर्खाहरू कम वैज्ञानिक थोडिन्थे महाराज। आजभोलि तर पहिला खान थाले। अरे कमजोर नभई खाएको भिटामिनले थोरै न काम गर्ने हो। कमजोर भएपछि खाएको भिटामिनले भोग नलागी खाएको भोजन थोरै न महाराज पेटमा जाने, उल्टी भएर बाहिर आउने। पेट भोकै भएपछि भोजन टन्ने गर्ने। त्यसैले हाम्रो संस्कृतिमा महाराज 2-3 दिन व्रत बसेर त्यसलाई महाराज पहिले अब व्रत बसी कमजोरी आउने हो, केही न केही बढिया चिज खानुपर्छ। के गर्ने? अनेक अन्नहरूलाई महाराज एकैमा भिजाएर दिव्य रूपमा महाराज पौष्टिक युक्त बनाएर पुनः खाने गर्थे, जसलाई प्रसाद मानेर, जसमा भगवानको नामले अभिमन्त्रित गरेर प्रसन्न भएर लिने गर्थे। महाराज हृदयानन्द, जीवनानन्द, भगवतमय आनन्दमा सरिक भएर आमाहरू बाबाहरू सब भव्यताको रूपमा उत्सव मनाउने गर्छन्। यो भाद्र शुक्ल पक्ष यति पवित्र पक्ष हो। यसमा घर गृहस्थी जीवनका सारा कल्याणका कामनाहरू परिपूर्तिको लागि महाराज यो शुक्ल पक्ष सर्वश्रेष्ठ हो। त्यसैले भोलि सप्तऋषिको पूजा भव्य रूपमा गर्नुहोला। और पर्सिदेखि गमरा गौरा उत्सव हैन, गौरा भगवतीको दिव्य महाराज भगवान भोलेनाथ सहित भव्य रूपमा यसका संस्कृतिहरूलाई उजागर गर्दै आनन्दित भएर जसको प्रसंग हामी श्रवण गर्नेछौँ। महाराज, गौरा के हो? भगवान शंकरको आराधना गरेर के गर्नुपर्छ? हामीले सम्मान गर्छौँ, सब यो गौरा उत्सवले दर्शाउँछ। त्यसैले गौरा उत्सव सप्तऋषिको कथा।
फुलमाला पूजौँ गणेश फुलमाला फुलमाला हरे।